तपाईँले यदि ठुलो ड्रम युज गर्नु हो भने त पास्चराइजेसन सिस्टममा जाने हो। यो ड्रम भनेको स्टरलाइज हो। यो त हामीले यो ठुलो ड्रममा यो सानो दाउरा युज गर्दैन, यही ठुलो मुढा मात्रै युज गर्ने, किन राफ पुग्दैन, टेम्परेचर पुग्दैन भने हामीलाई टेम्परेचर र प्रेसर दुइटै चिज चाहिन्छ। जति तपाईँले ठुलो गोलाइ लम्बाइ युज गर्नुहुन्छ त्यति तपाईँको चाहिँ नि भित्र कतै टेम्परेचर अब जस्तो तलबाट बाफ माथि पुग्दासम्म त टेम्परेचर डाउन भइसक्यो नि त, अनि माथि पाकेन भने तपाईँको तल पाकेर केही अर्थ हुँदैन कि। अनि फेरि खाँदाखेरि पनि जति ठुलो ड्रम हो त्यति तपाईँको चाहिँ जिगज्याग हुन्छ, मिल्दैन। नमिलिसकेपछि कतै पाक्छ कतै पाक्दैन, त्यहाँबाट ग्रिन मोल्ड आउने सबभन्दा ठुलो चान्सेस हुन्छ। सबभन्दा ठुलो गल्ती गर्ने किसानले भनेको यही ड्रममा र पकाउने तरिकामा। सधैँ त्यो हामीले हेरेर बस्ने कुरा पनि हो, त्यही भएर सबभन्दा बढी ध्यान दिनुपर्ने नै हो। यसमा पनि हामीले यो ड्रममा हामीले माथि बाफ आइसकेपछि 3.5 घन्टा राख्छौँ। यो दाउरा ड्रममा हामीले 3.5 घन्टा राख्छौँ।
3.5 घन्टा।
अनि दाउरा लगाइयो, यो ब्लोरले हान्छ। अहिले यहाँ तपाईँको चाहिँ नि लाइन छैन, लाइन आइसकेपछि ब्लोरले अब हेरिहाल्नु भयो हजुरले, भनौँ न ब्लोरले हान्छ, ब्लोरले हानिसकेपछि आगो मजाले बल्छ, एक रफ्तारमा बल्छ होइन।
अघि मैले पनि एउटा चुला
मेजर कुराहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा हो यो। त्यस पछाडि अब हामीले यहाँ त अब यो सानो टनेल देख्नुभयो, यो टनेल चाहिँ तराईको लागि जाडोमा चाहिँ हुन्छ, गर्मीमा यो टनेल बनाउनु भयो भने कि त पानी परिगयो भने हुन्छ, नत्र भए हुन्न।
हुन्छ न।
अब यसमा फेरि यो टनेलमा तपाईँले बर्खामा खेती तराईमा गर्दाखेरि दुधे च्याउ र अर्को पराले च्याउ ट्रेडिसनल हुन्छ नि, त्यो चाहिँ गर्न सकिन्छ यसमा।
यसमा गर्मी भनेको मिल्की भनेको मिल्की हो, दुध हो।
दुधे च्याउ भनेको मिल्की, नेपालीमा दुधे। पराले च्याउ चाहिँ त्यो परालको टालमा कुहेर निक्लेर हामी खान्छौँ नि,
आउँछ न, अस्तिकोचोटि मेरो पराल कुहेर लगभग दिनको 2-3 केजी निक्लिन्थ्यो कि।
हो हो त्यो च्याउ मजाले हामीले चाहिँ मुठा मुठा बनाउने, त्यसलाई चुना ब्लिचिङमा 24 घन्टा डुबाएर निकालेर त्यसलाई मुठा मुठा थाक लाउँदै दुध हाल्दै थाक लाउँदै दुध हाल्दै त्यसलाई फलाउने मजाले। त्यो जति गऱ्यौँ भने के फरक पर्दैन, त्यो 8-10 दिनमा फल्ने च्याउ हो। विशेष गरिकन इन्डियामा पाते च्याउ अथवा कन्ने च्याउ जम्मा जम्मी असोज भदौ असोज पछाडि माघसम्म मात्रै खेती गर्छन्। त्यस पछाडि चाहिँ दुधे च्याउ अनि त्यस पछाडि पराले च्याउ।
पनि ट्राई गर्न खोजेँ। राजा चाहिँ भन्ने चाहिँ कुन हो?
राजा च्याउ भनेको किङ ओइस्टर।
किङ ओइस्टर हो। किङ ओइस्टरको पनि
किङ ओइस्टर खेती गर्न तपाईँको हाइटेक बिना खेती सम्भव छैन। त्यसको लागि तपाईँलाई कन्सटेन्ट र लो टेम्परेचर चाहिन्छ। तपाईँको 15-16 डिग्री सेल्सियसमा फल्ने हो त्यो। 15-16 डिग्री सेल्सियस त अब जाडोमा उस्तै पऱ्यो, कहिले 25 डिग्री दिन्छ होइन, जाडोमै। अब गर्मीमा त कुरै नगर्नु, फल्नु फल्दैन। कन्ने च्याउ चाहिँ अब तराईमा गर्मीमा पनि भइरहेछ भन्नाले कन्टिन्यू गर्मी भयो भने त यो फल्दैन।
फल्दैन,
कन्टिन्यू गर्मी भएर चाहिँ 45-45 डिग्रीमा त यो त 38 डिग्री तापमानभन्दा तल फल्ने चिज तपाईँको चाहिँ कन्टिन्यू 45-50 डिग्री सेल्सियस चाहिँ त्यो फल्ने कुरा होइन। तर टेम्परेचर अप डाउन हुने भएको कारणले गर्दा कन्टिन्यू 45-50 पुग्दैन र बाहिरको टेम्परेचर भित्रको टेम्परेचर फरक पनि हुन्छ नि त फेरि।
सानो हुँदैन भयो,
है बाहिर तपाईँको 45 पुग्यो भने भित्र भनेको 32-33 भन्दा माथि जाँदैन, त्यो कारणले मात्रै च्याउ फल्ने हो होइन।
जाँदैन,
भन्दा कसैले भन्छ तपाईँको 45 डिग्रीमा मेरो च्याउ फल्यो, ठिक हो, किन बाहिर 45 छ तर भित्र त 45 छैन नि।
फल्नु छैन।
यो कुरा बुझ्नुपर्छ हामीले।
जस्तो मैले तपाईँलाई देखाएँ मेरो कतिवटा
तराईमा गुम्साएर खेती गर्न सकिन्न होइन, खुल्ला सेटिङ गर्ने हो, खुल्ला फलाउने हो।
सकिँदैन खुल्ला
जाडोमा सकिएला, गर्मीमा सकिन्न।
गर्मी।
गर्मीमा प्रत्येक पहिलो दिनबाटै तपाईँको चाहिँ हावाहरू खोलेर भित्र टेम्परेचर मेन्टेन गर्ने हो। यो तपाईँलाई तराईमा 15,000मा तयार।
मैले अब यतै जाउँ न, म एउटा कुरा चाहिँ फेरि तपाईँको म भएको होइन, त्यसपछि चाहिँ म यता आउने काम हो, तपाईँलाई नभेटी नजाने भन्ने म बसेको पनि हो। भरिसक्यो हिजै काम छ, हिजो पनि जान्ने कि।
च्याउ खेती यस्तो चिज हो, तपाईँलाई म एउटा इम्पोर्टेन्ट कुरा भनिदिन्छु। जस्तो यो हामीले यो बनायौँ यो टनेल होइन, लगानी भयो, फेरि चाहिँ यो फिक्स अब भनौँ न पुँजी हामी सम्पत्ति सोच्नुहुन्न कि यसलाई चाहिँ रनिङ कस्टको रूपमा सोच्छौँ हामीले चाहिँ।
हजुर।
जस्तो यो हामीले 1-2 लट हाल्यौँ, यो यसलाई हामीले डिस्ट्रोय गरिदिने हो क्या। र अर्को ठाउँ बनाउँदाखेरि जुन नयाँ ठाउँ हुन्छ त्यसमा चाहिँ उत्पादकत्व जस्तो पुरानो ठाउँभन्दा म्याक्सिमम् 1 किलो बढी
फल्ने गर्छ।
फल्छ होइन, मिनिमम आधा किलो बढी फल्छ कि पुरानो ठाउँभन्दा नयाँ ठाउँ। भनेको मतलब अब यो 400-500 पोका च्याउ अट्छ होइन, अब एक पोका 400 पोका मजाले अट्छ होइन।
यसमा 400-500 पोका अब जस्तो कि यो छ नि, हजुर,
यो टनेललाई एक पोकाको कस्ट चाहिँ जम्मा जम्मी 5 रुपियाँ मात्रै बढ्यो कि। अनि 5 रुपियाँ पोका बढ्नु त कुनै ठुलो कुरो होइन।
होइन,
त्यो भएपछि चाहिँ यो 5 रुपियाँ पोकाको कस्ट चाहिँ हामीले सोचेर यहीँ पुरानो ठाउँमा खेती गर्ने होइन कि। च्याउ भनेको चाहिँ तपाईँको जति पनि इनफ नेपालमा जहाँ जमिन छ छँदैछ, काठमाडौँमा त यसरी पाइन्छ भने अनि झापामा त नपाउने कुरै हुन्न।
हजुर, झापामा त कति भयो
अनि त्यही भएर एकदम नयाँ नयाँ ठाउँमा च्याउ खेती गर्ने हो र यहीँ गर्नुहुन्छ भने जस्तो यहाँनिर अब हामीले च्याउ लगायौँ, एक लट लगाइसकेपछि हामी 6 महिना यहाँ फर्केर आउँदैनौँ, सबै सफा गरेर छोडिदिने हो, हावा पुरै खोलिदिने, डाङ्डुङ खोलिदिने हो, माथि चाहिँ खोल्दैनौँ होइन, दुईपट्टि डाङ्डुङ खोलिदिने, यहाँ पुरै झार सरसरै हुने विषय हुन्छ।
पुरै खोलेर
त्यो भुस्नाहरू त अब यहाँ खान नपाइसकेपछि कुनै पनि रोग किराहरू यहाँ बस्दैन नि त। 1-1.5 महिनासम्म चाहिँ उनीहरू लेपासिएर यताउति घुमेर फेरि पनि होला कि भनेर आश गरेर बस्छ मान्छेले जस्तै। त्यस पछाडि त्यो प्राकृतिक फर्ममा आइहाल्छ। अनि 6 महिना पछाडि हामी आएर हाल्छौँ, फेरि नयाँ जस्तो हुन्छ होइन। अलि अब यो बाँसको भाटाको टहरा हो, कति नै टिक्छ र धेरै टिक्यो भने 4-5 वर्ष टिक्ने हो, 2-3 वर्ष उयो गर्ने, अनि त्यहाँदेखि भट्टाउने, यसलाई घरका बाँस भाटालाई फेरि दाउराको लागि प्रयोग गर्ने, अरू ठाउँमा बनाउने हो।
हो त।
अनि हामीलाई चाहिँ अर्को ठाउँमा नयाँ बनाउँदाखेरि पुरानो ठाउँमा हाल्नुभन्दा अझ फाइदा छ भनेपछि किन हामीले यहाँनिर दुःख गर्ने र रिस्क लिने?
भनेपछि एउटा गल्ती चाहिँ के लाग्यो भने मलाई त्यो त्यत्रो खर्च गरेर त्यो ठुल्ठुलो कटहरा बनाइरहेको छु नि मैले, त्यो वेस्टेज।
त्यो त ठिक छ, तपाईँको त तराईमा हो, गर्मी हुनसक्छ, गर्मी हुन्छ, जाडोको लागि तपाईँलाई यो एकदम बेस्ट हो। फेरि मैले पनि अनुभव धेरै गरेँ होइन, धेरै गर्दाखेरि के भने एकै ठाउँमा च्याउ हाल्नु नहुने रहेछ।
हजुर,
अझ यो त काठमाडौँमा भन्दा बरु मान्छे के गर्न थाल्यो भने अहिले किसानहरू होइन, फाइदा भएर त हो, यहाँ आएर चाहिँ 10-20 किलोमिटर बाहिर जाने, यहाँ स्वस्थ छ वातावरण, भ्यालीभित्रभन्दा भ्याली बाहिर।
हो नि, हो त,
अनि यहाँभन्दा अब उहाँबाट ल्याउनलाई त तपाईँको दिनको चाहिँ 4-5 हजार त गाडी खर्च हुन्छ, तर त्यो पनि मेकअप गरेर राम्रो उत्पादन हुन्छ भनेपछि अनि हामीले त जहाँ जसरी लो कस्टमा जसरी राम्रो उत्पादन जहाँ गर्दा राम्रो उत्पादन हुन्छ त्यहाँ गर्ने हो नि त।
जान्छ नि।
उतापट्टि च्याउ लगाइरहेको छ, यतापट्टि 1 वर्ष खाली होस् कि 2 वर्ष खाली होस् मतलब भएन क्या। यो पनि पुरानो भयो, त्यो पनि पुरानो भयो क्या होइन।
दुइटै भयो।
किन त्यसले त्यहाँ भएको रोग किरा यहाँ आउनलाई एकदम सहज छ, किन डिस्टेन्ट एकदम कम छ। अझ किराले रोग लिएर उता आउँछ कि। अनि फेरि च्याउ त अब तपाईँले देख्नुभयो होइन, भुस्ना जब स्मेल आउन थाल्छ सबै भुस्नाहरू गाउँभरिको भेला हुन थाल्छ, मच्छर सबै भेला हुन थाल्छ,
मच्छर शुद्ध हुने सबै राम्रो बास्ना आउँछ क्या तपाईँको यो जुन सेट भएको हुन्छ नि बल, त्यतिखेर यति मगमग बास्ना आउँछ, ऊ परबाट थाहा पाउँछ मान्छेले,
मगमग बास्ना आउन थाल्छ।
मान्छेले थाहा पाउँछ, किराले त झन्।
किराले त अब छोडिदियो।
थाहा पाउनु त जति पनि भइहाल्यो। त्यो सुरुमा नयाँ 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 तपाईँले पहिलोपटक खेती गर्दा नयाँ माटोमा, नयाँ वातावरणमा, नयाँ ठाउँमा दामी फलाएको थियो नि होइन?
जस्तै अब उनीहरूले छ नि एउटा बलबाट त्यतिखेर फल्यो,
हो, किन फल्यो?
हेरिरहँ हेरिरहँ, तपाईँले एउटा भिडियो हाल्नुभएको छ, यस्तो हेर्दाखेरि च्याउ च्याउ देखिन्छ नि, त्यस्तो एकैचोटि फलाएको छु।
किन फल्यो? किन फल्यो? हो, त्यस्तै रहर लाग्दो। हामीले त 1 किलो फलाउने ठाउँमा 3 किलो फलाउने हो होइन, भनेपछि तपाईँको 3 गुणा फाइदा भयो। 3 गुणा फाइदा हुन्छ भने हामीले त एक पोकामा 10 रुपियाँ कस्ट मात्रै बढ्ने, म्याक्सिमम् 10 रुपियाँ, नभए मिनिमम 5 रुपियाँ कस्ट बढ्ने संरचनामा लोभ गरेर बस्ने होइन होइन। अनि 5 रुपियाँ तपाईँको चाहिँ थपिएला ट्रान्सपोर्टेसन होइन, ढुवानी 5 रुपियाँ थपिएला, 10 रुपियाँ 15 रुपियाँ ल एउटा बलमा थपियो होला।
जस्तै अब
तर एउटा बलमा 15 रुपियाँको नाममा 1.5 किलो 1 किलो बढी फल्यो भने पनि तपाईँको 100 रुपियाँ बढी फल्यो क्या, भनेको 75 रुपियाँ त हामीलाई फाइदा छ नि होइन, 85 रुपियाँ। अनि 85 रुपियाँ छोडेर जाँदा पनि 50 रुपियाँ फाइदा छ भने हामीले छोड्ने हो क्या।
भनेपछि नि अर्को कुरा चाहिँ के भने जस्तै अहिले झापामा भएको फार्महरू छोडेर गएको छन् सबैले क्या, 4-5वटा लगभग 2-3 किलोमिटर 2-3 किलोमिटरको फरकमा यो फार्महरू छन्, तिनीहरूले अब च्याउ हाल्दैन त्यसमा। जस्तै सपोज कि मेरोमा हाल्यो अहिले, त्यसमा मेरोमा हाल्यो भने त्यसको केही समय पछि फेरि त्यो अर्को फार्मलाई जुन सेनिटाइज गरेर राखेको छ अहिले त्यो फार्ममा हाल्यो, त्यसपछि अर्को गर्दा चाहिँ हुँदो रहेछ पुरानै संरचनाहरू तिनीहरू होइन, त्यो अनि
त्यसरी हुन्छ। चाहिँ यहाँ सबै जीवाणु त चाहिँ नकारात्मक जीवाणु मात्रै त छैन नि त,
छैन नि।
सहयोग गर्ने सहयोगी जीवाणुहरू पनि छ, सहयोगी किराहरू पनि होला। तर जब यहाँनिर खानेकुराहरू पाउँछ र त्यही किसिमको अब बलहरू कुहिन थाल्छ, बिग्रिन थाल्छ, अनि त्यही किसिमले चाहिँ यहाँ इन्फेक्सन हुन थाल्छ र अनि अर्को लट लगाउँदाखेरि त्यही किसिमले बिग्रिने हो। नयाँ ठाउँमा त त्यो हुन्न, केही पनि हुन्न।
हुँदैन,
त्यो भएर यो माटोमै ल्याएर यहीँ बल चाहिँ नि गरेर बल बनाउनु भने केही फरक पर्दैन कि, तर पाक्नु चाहिँ पर्यो फेरि पराल, किनभने पराल भनेको चाहिँ अब ट्राइकोडर्मा हुन्छ हेर्नु त्यसमा।
पराल चाहिँ पाकिन्छ।
त्यो ट्राइकोडर्मा चाहिँ अब मेन विशेष गरिकन सबभन्दा बढी किन चाहिँ पुस माघमा च्याउ बिग्रिन्छ भन्दाखेरि एउटा त मौसमको कारण, अर्को भनेको पराल कम पाक्ने बित्तिकै त्यतिखेर भर्खर नयाँ पराल हुन्छ, नयाँ परालमा त्यो ट्राइकोडर्माहरू चाहिँ डिस्पोज भइसकेका हुन्न, अनि राम्रो स्टरलाइज भएन भने त ट्राइकोडर्मा फेरि त्यो प्यासिभ फर्ममा मात्रै पुगेको हुन्छ, मरिसक्यो भने, अनि फेरि एक्टिभ फर्ममा आइहाल्छ कि। त्यहाँबाट जब जब तपाईँको चाहिँ नि 10 देखि 15 दिनको बिचमा चाहिँ बल सेट भइसकेर अब चाहिँ लगभग चिर्ने बेला भयो भनेपछि अनि स्वाट्ट हरियो हुन्छ क्या। त्यो भनेको चाहिँ के भने ट्राइकोडर्माहरू प्यासिभ फर्ममा चाहिँ गएको हुन्छ, तर अनि बिस्तारै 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 8-10 दिनमा उनीहरू एक्टिभ भएर अनि त्यो हाम्रो माइसेलियासँग फाइट गर्न थाल्छ अनि स्वाट्टै हरियो हुन्छ। त्यो हुने हो। त्यही भएर त्यतिखेर
भनेपछि यो ड्रम चाहिँ मैले अब त्यसलाई त्यो ड्रम छ नि जुन मेरो ड्रमलाई
त्यो ड्रम त तपाईँले चेन्ज गरिदिइहाल्नु
चेन्ज गर्ने काटेर दुईवटा बनाउँदा के छ हुँदैन,
हुँदैन त्यो, किनभने तपाईँको डायमिटर धेरै ठुलो भयो नि त।
धेरै ठुलो भयो।
डायमिटर धेरै ठुलो भएपछि च्याउसम्म राम्रोसँग सर्कुलेट हुन पनि सक्दैन, किन त्यो डिस्टेन्ट बढी भयो होइन बाफ।
त्यसैले फेरि उयो गर्नु मिल्यो होला त्यो जस्तै
डिस्टेन्ट बढी हुने बित्तिकै तपाईँको बाफको जुन टेम्परेचर, हामीले चाहिएको बाफ हेर्ने टेम्परेचर हो होइन, अनि बाफ चाहिँ तातेर गएर त्यो चाहिँ स्टरलाइज हुनुपर्ने, अनि त्यो चाहिँ जति ठुलो जति हेभी जति हाइट हुन्छ त्यति चाहिँ तपाईँको टेम्परेचर डाउन हुन्छ कि बाफ मौसम पाक्दैन, त्यति चाहिँ तपाईँको चाहिँ प्रेसर पनि पुग्दैन।
टेम्परेचर।
जति सानो भयो त्यति धेरै प्रेसरले पाक्न पाउँछ होइन। त्यो भएको कारणले जति सानो तपाईँले चाहिँ ड्रमहरू प्रयोग गर्नु त्यति छिटो त्यति सजिलो त्यति भरपर्दो तरिकाले स्टरलाइज हुन्छ, त्यति भरपर्दो तरिकाले राम्रोसँगले निर्माण गर्नुहुन्छ पराल। अनि पराल पनि हामीले युज गर्दाखेरि सकेसम्म तपाईँको चाहिँ धेरै पुरानो पनि होइन धेरै नयाँ पनि होइन क्या युज गर्नु। अनि परालको पनि जात हेरेर हामीले जस्तो अलिकति ग्लुकोजको मात्रा बढी भएको, गुलियोपना बढी भएको, जस्तो रन्जित पराल वस्तुले पनि खाँदाखेरि ग्लुकोजको मात्रा कम हुन्छ, च्याउ पनि उपयुक्त होइन, उत्पादन कम हुन्छ। त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। परालदेखि लिएर स्टेप बाई स्टेप चाहिँ अन्तिमसम्म चिर्ने बेलासम्म चाहिँ हामीले ध्यान दिनुपर्छ। चिर्दा पनि तपाईँले मजाले गाडेर चिर्नु भएन, ठ्याक्क समयमा आज चिर्नु पर्ने 3 दिनपछि चिर्नुभयो या 3 दिन अघि 2 दिन अघि 1 दिन अघि चिर्नु भयो भने पनि फरक पर्छ क्या। त्यो हेर्नु चाहिँ फेरि जाडोको 4 महिना चाहिँ त्यो पिनेडहरू देख्न सक्छ, गर्मीको असार साउनमा देखिन सक्छ पिनेड, तर यो फागुन माघ फागुन चैतमा पिनेड देखिँदैन होइन।
देखिँदैन,
त्यतिखेर भनेको आफूले बुझ्ने हो कि अब यो पोकालाई चिर्दा फरक पर्दैन, चिर्नुपर्छ भनेर सेकेन्डरी माइसेली आइसकेपछि अथवा सेतो भुसी पहिला फिका हुन्छ, त्यसपछि सेतो आउँछ।
ठिक हुन्छ।
सेतो आइसके पछाडि पनि अब चाहिँ पिनेडहरू आएन भने तपाईँले छोडिदिनु भने प्लास्टर हुन्छ। प्लास्टर हुने भनेको चाहिँ त्यो बाहिरको वातावरण त्यसलाई फल्नको लागि योग्य छैन, त्यही भएर त्यसले पिनेड हाल्न सकेन, त्यही भएर त्यसले चाहिँ भित्र चाहिँ प्रोटेक्ट गरेर गर्मीबाट बाहिरको वातावरणबाट बच्नको लागि लेयर बनाउँछ, कोलोनाइज हुन्छ भुसीहरू होइन। त्यो हुनुभन्दा अगाडि नै हामीले चाहिँ मजाले चिर्ने हो, गाडेर हाफ इन्च जति गाडेर चिर्ने हो। अनि त्यस पछाडि सके आइस पानीले सक गर्ने हो होइन, भनेपछि आइस पानी स्प्रे गरिदिने हो, नसके पनि तल पानी लगाइदिने हो। 2-3 दिन त फेरि पानी हाल्न मिल्दैन चिरिसकेपछि, 2-3 दिन पछाडि अनि हल्का पानीहरू स्प्रे गर्न थाल्ने हो, हावापानीहरू मिलाउने हो, सुक्खा हावाहरू छोप्ने हो होइन। गर्मी भयो भने त अब खोल्नै पर्छ, नभए त्यो सुक्खा हावा चाहिँ पुरै ब्लकै गर्नुपर्छ, रातको हावाहरू मजाले खोल्ने हो होइन। दिनमा पनि अब यस्तो धुमिएको मौसममा अनि मन्द हावाहरू चलेको बेलामा खोल्ने हो। त्यही भएर स्ट्यान्ड बाई एकजना मान्छे चाहिँ कन्टिन्यू बस्नुपर्छ। यति हो कि यो ठ्याक्क हामीले के सोच्नु पऱ्यो भने भर्खर जन्मेको बच्चा भनेर सोच्नु पऱ्यो कि च्याउ भनेको। भर्खर जन्मेको बच्चालाई अलिकति चाहिँ ठुलो घाँस खुवाइदिउँ न भने पनि सिद्धियो होइन, अलिकति तातो तेल लगाइदिउँ न भन्यो भने पनि सिद्धियो होइन, अलिकति भुइँमा लडाइदिउँ न त भन्यो भने सिद्धियो है, अलिकति चर्को घाममा राखिदिनु भन्यो भने सिद्धियो। बच्चा भनेर सम्झिँदा हुन्छ कि जसले चाहिँ बच्चा भनेर सम्झेर खेती गरेर टेक्निकल कुराहरू थाहा भयो, फेरि च्याउले यति दामी दिन्छ रिजल्ट होइन।
त्यो त ठिक हो नि। जस्तै माथि छ, माथि छानामा पनि स्प्रिङ्कल, पुरै स्प्रिङ्कल छ, पुरै स्प्रिङ्कलले लगाइदिएँ होइन। अनि अस्ति नगरपालिका, वित्तमा नगरपालिकाले चाहिँ के कुरा गरेको थियो भने बिउ बिजनहरू बाँड्छ उनीहरूले, जस्तै यसपालि मलाई 1500को दिइरहेछ बिउ, अब हाल्न डर लागिरहेछ है मेन भनेको।
तपाईँहरूलाई के हुन्छ भने हामीले पनि नगरपालिकालाई बिउ दिन्छौँ, नगरपालिकाबाट बिउ लिएर तपाईँहरूले कहिले पनि खेती नगर्नु, किनभने बिउ हामीले प्रयोग गर्ने त्यसको ठ्याक्क एक्ज्याक्ट समय हुन्छ होइन। जस्तो तपाईँले ओभर म्याचेड पनि हाल्नु भएन, अन्डर म्याचेड पनि हाल्नु भएन, धेरै छिटो धेरै कलिलो दुइटै हानिकारक छ। ठिक्क मिडियम चाहिँ तपाईँको भनौँ न म्याच्योर्ड बिउ हाल्यो भने त्यसको चाहिँ फल्ने समय र तपाईँले ओभर म्याचेड हाल्नु भने त्यसको फल्ने समय फरक पर्छ। अनि तपाईँ ओभर म्याचेड हाल्नु भने त्यही सुरुबाटै तपाईँको लार्भाहरू देख्न थाल्छ, त्यहीँबाट इन्फेक्सन सुरु हुन थाल्छ होइन। त्यहीँबाट चाहिँ तपाईँको त्यो गहुँहरू पचिएपछि त्यहीँबाट चाहिँ अब ब्याक्टेरियल इन्फेक्सनहरू हुन थाल्छ। त्यही भएर अब नगरपालिकाले के गर्छन् भन्दाखेरि उनीहरूको भनेको त सरकारी प्रक्रिया हुन्छ, एउटा एकैचोटि उनीहरूले अब धेरै किसानलाई बाँड्नुपर्ने हुन्छ, ल्याबहरूसँग त्यो पनि स्टकमा हुँदैन। त्यही भएर उनीहरूले गर्दै गर्दै राखेको हुन्छ बिउ। र एकैचोटि 10,000 20,000 प्याकेट लगेर, अब 20,000 प्याकेट बनाउन कति टाइम लाग्छ एउटा नेपालको ल्याबमा?